र जगत बनाउनु हुने परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद। मसीह येशूको नाउँमा हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ यसै स्लोगन नाराका साथ हामीलाई साँच्चै सत्य ईश्वरको बाटोमा हिँडाउनु हुने यो ईश्वरीय भजन मनोरम सच्चाइ केन्द्रलाई उजागर गर्नुहुने हाम्रो आत्माका आमा बुवा लगायत उहाँको समस्त समस्त परिवारमा शिर निहुराई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत अग्रज अगुवा लगायत सम्पूर्णमा पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो गोकर्ण शाखाका म्याम हजुर, सृष्टि गुरुङ म्याम हजुर, सागर सर हजुर र उहाँको समस्त परिवारमा पनि शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु। साथसाथै जति पनि सङ्घ संस्थालाई ओगटेर पाल्नुभएका अतिथिगणहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, अग्रज अगुवा हुनुहुन्छ, परमेश्वरको आत्मिक जनहरू हुनुहुन्छ, वाद्य वादनमा हुनुहुन्छ, अनि जति पनि पत्रकार क्यामेराम्यानहरू हुनुहुन्छ, जति पनि उहाँहरूलाई औदा अनुसारको सम्मान व्यक्त गर्न चाहन्छु। त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। साँच्चै हिजोको समयमा म लत्रिएको थिएँ। साँच्चै किन जन्म दिनुभयो आमा भनेर जन्म दिने आमालाई मैले धिक्कार्दै खोलाको किनार किनारमा मृत्युको खोजी गरिरहेको थिएँ, होइन? त्यो बेलाको समयमा आत्महत्याको सोसाइटको बाटोहरू पहिलाउँदै पहिलाउँदै खोलाको किनारतिर, होइन, रात परेपछि उज्यालो नहोस् भन्ने मन बुद्धि भएको समयमा मलाई सुसमाचार सुनाउनु हुने मेरो साथी दोयमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। साँच्चै परमेश्वरको वचनले मलाई उठाएको छ, मलाई होइन जुर्मुराउनको लागि मलाई शक्ति प्रकट दिनुभएको छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। जुन समय मेरो सर हजुरको डेथ भयो त्यो समयदेखि म डिप्रेसनमा थिएँ। डिप्रेसनमा भएर एकदमै मलाई मर्न मन मात्रै लाग्थ्यो। मलाई एकदम यो संसार, यो घाम लागेको हेर्न मन लाग्दैन थियो। हिजोको समय पनि घाम त यसरी नै लाग्थ्यो, तर मेरो आत्मालाई छुँदैन थियो। तब त्यति बेला परमेश्वरको सत्य वचन, एकै वचन हाम्रो सृष्टि गुरुङ म्याम हजुरको मुखद्वारा पाएको थिएँ, नडराऊ मेरो सन्तान, किनकि म तिम्रो परमेश्वर हुँ, म तिम्रो सहायता गर्छु र म तिम्रो साथमा छु भन्ने वचनले मलाई उठाउनु भएको थियो परमेश्वरले। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। कि शरीर एक थियो, रोग अनेक थियो, रिङ्गाटा लागेर होइन त्यो मेडिकल कलेजको इमर्जेन्सीमा एकदमै हप्तामा दुई पटकसम्म भर्ना हुनुपर्थ्यो। जब परमेश्वरलाई चिने ती रिङ्गाटा परमेश्वरले मसीह येशूमा दूर गरेर अहिले उहाँको गवाई प्रकट गर्ने, गवाई बोल्न सक्ने योग्य बनाएर यस स्थानमा खडा गर्नुभयो। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। जुन समयमा मेरो सर हजुरको डेट पछि होइन मेरो छोरा पनि एकदमै बिरामी भएको थियो, एकदमै बिरामी, चिरचिराहाट, एकदमै झर्किने होइन, सुकेर जाने भएको थियो। त्यो समयमा हामी ईश्वरलाई चिनेका थिएनौँ, परमात्मालाई मैले चिनेको थिइनँ। तर धामी झाँक्री लामा माता पछ्याउँदै जाँदाखेरि सबैले तिम्रो छोराको मृत्यु छ भनेर ट्याग लगाइदिनु भएको थियो। चिना बनाउने ज्योतिषीकोमा पनि पुगे, उहाँले पनि तिम्रो छोरालाई गाह्रै छ भनेर ट्याग लगाइदिनु भएको थियो होइन। त्यस पछाडि म छटपटाउँदै छटपटाउँदै छोराको मृत्युको कुरा सुनेपछि हर आमालाई कस्तो हुन्छ त्यो त हामी हरेकलाई थाहा छ। हरेक ठाउँ जान्थे, जहाँबाट पनि गाह्रो छ तिम्रो छोरालाई भन्नुहुन्थ्यो। तब त्यही समयमा परमेश्वरले तानेर परमेश्वरको राज्यमा घोडा टेकाउनु भयो र उहाँको एकै वचनले होइन, उहाँको एकै वचन थियो, मृत्यु र जीवन त मेरो हातमा छ सन्तान, त निर्धक्क रहु भन्नुभयो। उहाँ हाम्रो सृष्टि म्यामको मुख र बिन्दु भएर परमेश्वर बोल्नुभयो। तब मैले मेरो छोरालाई सर्लक्क परमेश्वरको हातमा सुम्पिदिएँ। उहाँको शरीरमा, मेरो छोराको शरीरमा हेऱ्यो भने 2-2.5 लाखको त तापिस मात्रै थियो होइन, तर केही कार्य गरेको थिएन। ती तापिसलाई खोलेर आजदेखि मृत्यु भए पनि हजुरको हातमा होइन, बचाउनु छ हजुरले बचाउनुहोस्, त मर्नु छ भने पनि हजुरकै हो पिता भनेर जब सुम्पिएँ तब अहिले मैले ईश्वर चिनेको 3 वर्ष भयो। अहिलेसम्म एकदमै फलाचङ्गा राख्नुभएको छ। एउटा सिटामोल पनि खाने परेको छैन, कुनै ठाउँमा जानु परेको छैन। यो मैले पाएको चिज हो हजुर, यो मलाई परमेश्वरले सत्य गवाई दिनुभएको हो। तर भन्दै जाँदाखेरि धामी झाँक्रीको होइन विभिन्न धर्मको खण्डन गर्यो भन्नुहुन्छ, तर खण्डन गरेको होइन हजुर। मैले नपाएको चिज त मैले पाइनँ भन्नु पाउने मेरो नैसर्गिक अधिकार पनि हो कि होइन हजुर? त यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। त हिजोको समयमा गोकर्ण शाखामा पनि धेरै धेरै समस्याहरू आएको थियो। दर्ता हुने क्रममा पनि त्यहाँ वरिपरिका नागरिकहरूले, समाजले यो ठाउँमा यस्तो धर्म राख्नु हुँदैन, उखालेर फाल्नुपर्छ भनेर होइन उहाँहरूले एकदम जोड गर्नुभएको थियो। त्यो ठाउँमा महिमा गर्न नदिनको लागि एकदमै जोड गर्नुभएको थियो। तब परमेश्वरको एकै वचन, आनन्द गर मेरो सन्तान, कार्य गर्ने त म छु नि, किन छटपटाउँछस् भनेर एक एक सरलाई तयारी गर्नुभयो। भीम सुनार सर हजुर र राजु सुनार सर हजुरलाई तयारी गर्नुभयो र उहाँहरूले चाहिँ नि हाम्रो नेपालको संविधानले तोकेको होइन कानुनलाई प्रयोग गरेर हाम्रो शाखालाई पनि दर्ता गर्नुमा सहयोग पुर्याइदिनु भयो। परमेश्वरले त्यसरी अडाएर खडा गराउनु भयो। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। हिजोको समयमा हाम्रो म्याम हजुरलाई एक्लो पारेर खोलावारी बस्नु नदिने भनेर त्यहाँको समाजले वाडामा लगेर सही लेप्चे छाप लगाएर कागज गरिदिनु भएको थियो। तर परमेश्वरले मानिसको बोली रद्द गराइदिनु भयो र खोलावारी बसेर भव्य र सभ्य रूपले महिमा गर्ने योग्य हाम्रो गोकर्ण शाखालाई पनि बनाउनु भयो। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। हिजोको समयमा ती नगर वाडाले पनि मानिसले सुन्छ, हामी गोप्य रूपमा कुरा गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यहाँको सर हजुर म्याम हजुरले हामीलाई विरोध गर्छ, हामीलाई नराम्रो गर्छ भन्नुहुन्थ्यो। तर आजको समयमा उहाँहरूकै मुखद्वारा साँच्चै सच्चाइमा केही त छ भन्ने योग्य उहाँहरूले बोल्नु थाल्नु भएको छ। सच्चाइमा केही मात्रै होइन हजुर, सब थोक छ भनेर ह्याकका साथ भन्नु सक्ने योग्य परमेश्वरले मलाई पनि बनाउनु भएको छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। त हिजोको समयमा त्यसरी तिरस्कार गर्नुभएको थियो होइन, नगरले पनि यो के हो के हो, मलाई त जनता चाहिन्छ, मेरो लागि त जनता हो। म हाम्रो 4 नम्बर वाडाको वाडा सदस्यले खुलेरै भन्नुभएको थियो, आजको पो म वाडा सदस्य हो त भोलि वाडा अध्यक्ष पनि हुन सक्छु, पर्सि मेयर पनि हुन सक्छु, तपाईँहरू त कहाँको कहाँको, तर मलाई यहाँको समाज चाहिन्छ भन्नुभएको थियो। तर हामी पनि त्यही ठाउँको थियौँ, हामीलाई पनि परमेश्वरले त्यहीँ अडाएर खडा गराउनु भएको थियो। तर उहाँको घमण्डलाई, उहाँको बोलीलाई रद्द गरेर परमेश्वरले त्यो ठाउँमा सभ्य र भव्य एकदम दमदार महिमा दिनुभएको छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। त हिजोको समयमा वरपरको समाजले सुन्छ, मलाई समाज चाहिन्छ, पक्नुहोस् न पक्नुहोस्, बिस्तारो कुरा गरौँ भन्नुहुने हाम्रो वाडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो, विभिन्न पदाधिकारीहरू हुनुहुन्थ्यो। उहाँले नै अहिले शाखालाई पनि केही केही सहयोगहरू गर्दै आउनु भएको छ। धन्यवाद ईश्वर, यो खडा र अडा उहाँले गराउनु भएको छ। धन्यवाद परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाउँमा। त हाम्रो गोकर्ण शाखामा आउनुभएको एकजना म्याम हजुर हुनुहुन्थ्यो, गीता घिमिरे म्याम हजुर हुनुहुन्थ्यो। 2 वर्ष उहाँ एकदमै अन्धकार कोठामा सुत्नु भएको, एकदमै अन्धकार कोठामा सुतेर उहाँले चाहिँ नि होइन, उहाँ कोही कुन बेला मेरो मृत्यु आउँछ भनेर मृत्युको पर्खाइमा बसिरहनु भएको थियो। तब परमेश्वरको सुसमाचार सुन्नुभयो र परमेश्वरको राज्यमा आउनुभयो। अहिले 2 वर्षको अन्तरालमा उहाँले लिडर भएर हामी सँगसँगै उहाँले महिमा गरिरहनु भएको छ। परमेश्वरले अडाएर खडा गराउनु भएको छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। त क्यान्सर भएर आउनुभएको एकजना लक्ष्मी साई म्याम हुनुहुन्थ्यो। उहाँको रौँ भन्ने केही पनि थिएन, न यो आँखाको आइब्रोहरू थियो, न कपाल थियो, केही पनि थिएन। तर अहिलेको समयमा, यस समयमा उहाँलाई अडाएर खडा गरेर ती क्यान्सरलाई टुटाएर क्यान्सर भन्ने चिज येशूमा दूर गरेर उहाँ